14,000 सरकारी कर्मचारी एकैसाथ घर पठाइँदै 52 सचिव र 268 सहसचिवको जागिर जोखिममा। सिंहदरबारको इतिहासमै अहिलेसम्मकै सबैभन्दा ठूलो प्रशासनिक महाभूकम्प आउने निश्चित भएको छ। यदि तपाईँ सरकारी जागिरे हुनुहुन्छ वा निजामती सेवामा प्रवेश गर्ने तयारी गर्दै हुनुहुन्छ भने यो खबरले तपाईँको होस उडाउन सक्छ। सरकारले एउटा यस्तो गोप्य र कठोर योजना तयार पारेको छ जसले सिंहदरबारका 52 जना शक्तिशाली सचिव, 268 जना सहसचिव र झन्डै 14,000 कर्मचारीलाई एकै झड्कामा घर पठाइदिँदैछ। कर्मचारीहरूले यसलाई गोल्डेन ह्यान्डसेक होइन, आइरन ह्यान्डसेक अर्थात् फलामे डन्डाको संज्ञा दिएका छन्। हो, सरकारले सङ्घीय निजामती ऐन संशोधन गरेर 55 वर्ष उमेर पुगेका वा सेवा अवधि 30 वर्ष बिताएका सबै कर्मचारीलाई अनिवार्य अवकाश दिने अन्तिम तयारी गरेको छ। तर अचम्मको कुरा, यत्रो ठुलो सङ्ख्यामा कर्मचारी निकाल्दा राज्य कोषमा 25 देखि 55 अर्बको अतिरिक्त भार थपिँदैछ। आखिर किन सरकार अनुभवी कर्मचारीलाई जबरजस्ती निकाल्न हतारिँदैछ? किन साउन लाग्नु अगावै अध्यादेश ल्याउने दाउमा छ सरकार र यसले देशको अर्थतन्त्रलाई कसरी टाट पल्टाउन सक्छ? अहिलेको नियमअनुसार निजामती कर्मचारीको अवकाश हुने उमेर 58 वर्ष तोकिएको छ। तर पर्दा पछाडि तयार पारिएको नयाँ मस्यौदामा यसलाई घटाएर सिधै 55 वर्ष बनाउन खोजिँदैछ। यति मात्र होइन, उमेर नपुगे पनि यदि सरकारी सेवामा 30 वर्ष पुरा भएको छ भने उनीहरूले पनि अनिवार्य अवकाश पाउनेछन्। निजामती किताबखानाको आन्तरिक तथ्याङ्क अनुसार यो मस्यौदा कानुन बन्ने बित्तिकै कुल 13,877 जना कर्मचारीहरू एकसाथ घर जानेछन्। यसरी जागिर चट हुने ठुला हाकिमहरूको सूची हेर्नुहोस्। विशिष्ट श्रेणी सचिव 52 जना, सहसचिव 268 जना, उपसचिव 760 जना, शाखा अधिकृत 923 जना, राजपत्र अनङ्कित नासु खरिदार आदि 6438 जना। यसबाहेक स्वास्थ्य सेवा र प्रदेशतर्फका 12औं तहदेखि जुनियर कर्मचारीसम्म गरी थप हजारौंको जागिर एकै पटक सकिनेछ। तथ्याङ्क अनुसार 55 वर्षे उमेर हदका कारण 7,772 जना र 30 वर्षे सेवा अवधिका आधारमा 6,105 जना कर्मचारी यो आइरन ह्यान्डसेकको शिकार बन्दैछन्। अहिले सिंहदरबारभित्र काम ठप्प जस्तै छ। कर्मचारीहरू फाइल पल्टाउन छाडेर कुना कुनामा यही नीतिको चर्चा र चिन्ता गरिरहेका छन्। तर सरकार यो व्यवस्था संसदमा लैजानुभन्दा साउन अगावै अध्यादेश मार्फत जारी गर्ने दाउमा देखिन्छ। आखिर किन सरकारले यस्तो गर्दैछ त? यसको पछाडि एउटा ठुलो आर्थिक स्वार्थ लुकेको छ। यदि साउन लागेपछि कर्मचारी अवकाशमा गए भने उनीहरूले नयाँ आर्थिक वर्षको बढेको तलब अनुसार आजीवन पेन्सन बुझ्नेछन्, जसले सरकारलाई वर्षौंसम्म ठुलो आर्थिक भार थप्नेछ। त्यसैले संसद र राष्ट्रिय सभाको लामो छलफल छल्न र बढेको तलब अनुसारको पेन्सन दिन नपरोस् भनेर सरकारले मस्यौदालाई कानुन मन्त्रालयबाट सिधै मन्त्रिपरिषदमा पुर्याएर अध्यादेश ल्याउने गृह कार्य गरिरहेको छ। सरकारले यो योजना अचानक भनी ल्याएको होइन। अर्थ मन्त्रालयले यो वर्षको बजेटमा सार्वजनिक रूपमा घोषणा नगरे पनि भित्रै भित्रै 25 अर्ब रुपियाँ यसैका लागि छुट्याएर राखेको रहस्य खुलेको छ। झन्डै 14,000 कर्मचारीलाई एकैपटक बिदा गर्दा तत्कालको उपदान र खर्च मात्रै 55 अर्ब नाग्ने आकलन गरिएको छ। प्रख्यात अर्थविद डाक्टर चन्द्रमणि अधिकारीका अनुसार सरकारको यो कदम आत्मघाती साबित हुन सक्छ। उनी यसका केही बेफाइदा औल्याउँछन्। 25 देखि 55 अर्बको यो खर्च एकपटकका लागि मात्र होइन, उनीहरू घर गएपछि हरेक वर्ष देशको पेन्सन खर्चले अर्बौं बढेर जानेछ। यी 14,000 कर्मचारी हटेपछि प्रशासन चलाउन नयाँ भर्ना गर्नै पर्छ। नयाँ आउने कर्मचारीलाई 100% तलब भत्ता दिनुपर्छ। अर्थात् एकातिर पुरानालाई पेन्सन र अर्कोतिर नयाँलाई पुरा तलब दिँदा राज्य कोषलाई दोहोरो घाटा हुनेछ। 55 वर्षमै घर पठाउँदा धेरै कर्मचारीहरूको पारिवारिक र आर्थिक जीवन सङ्कटमा पर्नेछ, जसले गर्दा अनुभवी प्रशासनिक नेतृत्व एकै पटक गुम्नेछ। रोचक कुरा के छ भने नेपालमा यस्तो प्रयोग पहिलो पटक हुन लागेको होइन। यसअघि विक्रम सम्वत 2049 सालको कार्तिकमा पनि तत्कालीन सरकारले यसै गरी कर्मचारीलाई अनिवार्य अवकाश दिने योजना लागू गरेको थियो। तर त्यतिबेला अन्यायमा परेका कर्मचारीहरू सरकारको निर्णय विरुद्ध अदालत गए। सर्वोच्च अदालतले सरकारको निर्णय उल्टाउँदै कर्मचारीलाई पुनर्बहाली गरिदियो। अहिले पनि सिंहदरबारका कर्मचारीहरू खुलेर नबोले पनि कानुनी डढेलो बन्ने तयारीमा छन्। सरकारले अवकाशमा जानेहरूका लागि कुनै आकर्षक आर्थिक प्याकेज समेत नदिएकाले यो विधेयक वा अध्यादेश आउने बित्तिकै हजारौं कर्मचारीहरू न्यायको खोजीमा सर्वोच्च अदालत जाने ढोका ढकढक्याउने निश्चित छ, जसले गर्दा सरकार फेरि कानुनी रूपमा पछारिन सक्ने सम्भावना उत्तिकै बलियो छ। निसन्देह निजामती सेवालाई चुस्त बनाउन र युवालाई अवसर दिन नयाँ रगतको आवश्यकता पर्छ, तर राज्य कोष टाट पल्टिरहेका बेला 55 अर्बको अतिरिक्त भार थपेर अनुभवी सचिव र सहसचिवलाई जबरजस्ती घर पठाउने यो अपरिपक्व निर्णयले फाइदाभन्दा बढी हानि गर्ने देखिन्छ। के सरकार यो आइरन ह्यान्डसेक लागू गर्न सफल होला वा विक्रम सम्वत 2049 सालको इतिहास दोहोरिएर अदालतले यसलाई रोक्ला? त्यो भने आगामी केही दिनभित्र प्रष्ट हुनेछ। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यति बेलका लागि बिदा दिनुहोस्। नमस्ते।